मुलुकको विकास र परिवर्तित संस्कृतिसँगै तिहार मनाउने शैलीमा पनि परिवर्तन हुँदै गएको छ, जसका कारण मौलिक देउसी भैलोको भाषा र भाकाहरू समेत परिवर्तन भइरहेको देख्न पाइन्छ। समाजलाई एकतामा बाँधिराख्ने हाम्रा चाडपर्वहरूको परिवर्तनले सांस्कृतिक मूल्यमान्यतालाई गिज्याएका छन्।
पहिला गाईको गोबरले लक्ष्मी पूजा गर्ने चलन थियो। माटोको पालोमा तेल हालेर चाहिँ तपाईँको त्यो तोरीको तेल शुद्ध तेल हुन्थ्यो। इङ्ग्लिसमा देउसी खेलेर तिहार मनाइराखेका छौँ। देशको संस्कृति कल्चरै बिग्रियो भनेदेखि हामी कहाँ पुग्दैछौँ? त्यो त सम्पत्ति हो नि हाम्रो, त्यसलाई हामी मास्दैछौँ।
यस वर्ष नेवारी समुदाय र अन्य समुदाय बीचको तिहार मान्ने तिथि समेत फरक परेको छ। विगतमा एउटै तिथिमा मनाइने तिहार अहिले नेवारी समुदाय र अरूले मनाउने तिथि फरक परेको हो। नेपाल सम्बतलाई नेवारी समुदायको मात्रै सम्झने परिपाटीले यस्तो हुन गएको सर्वसाधारणको बुझाइ छ।
अब आजैदेखि अब आज लक्ष्मी पूजा पनि कुकुर तिहार पनि भन्ने त धेरै नराम्रो भयो नि हजुर। अब सबैको यो नेपाली जनता सबैको यो नयाँ वर्ष त सबैको हो नि, हाम्रो नेवारको मात्र होइन, परिवर्तन कामी तपाईँ संसारकै हो नि यो। अहिले तपाईँको क्षेत्रीयहरू र नेवारहरूको फरक भयो। अब 12 गते उनीहरूको भाइटिका गर्ने भयो, हाम्रो चाहिँ नि 13 गते भयो।
पुर्खाहरूले तिहार मनाउँदा आफ्नै उत्पादनलाई प्रयोग गर्दै आएका थिए, तर अहिले सबै कुराहरू आयातित छ। माटोको दियोको स्थानमा प्लास्टिक लगायतका अन्य धातुजन्य दियोहरू, फुलमालाको साटो प्लास्टिकका मालाको प्रयोग र गोबर माटोको ठाउँमा अहिले रङ्गेली मनाउने चलन बढ्दो छ। लक्ष्मी पूजाको दिन लिपपोत गर्नुपर्ने मान्यता अनुरूप नेपाल र भारतका केही स्थानबाट माटो आयात गर्नु परेको छ।
रातो माटो चाहिने नै हो सर। रातो माटो र कमेरो सेतो माटो चाहिँ कमेरो दसैँमा घर चोखाउनलाई सेतो माटो, अब त्यो रातो माटो चाहिँ अनिवार्य जहिले पनि चाहिन्छ सर। तिथि श्राद्ध गर्न अथवा घर चोखाउन, आजा पूजा लाउन होइन, अहिले बाबुबाजेले गरेको धर्म हो नि, नेपाल भूमि माटो होइन सर, त्यस कारणले ल्याएको।
नेपाली समाजलाई एकताको सूत्रमा बाँधिराख्नका लागि नेपाली पर्वहरूको तडक भडकलाई सुधार गर्न अत्यावश्यक रहेको सर्वसाधारणको भनाइ छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।